आज 2076 साल श्रावण महिनाको 5 गते सिन्धुपाल्चोक जिल्लामा अवस्थित दोमङ पोखरी जानका लागि म आवश्यक तयारी गर्दैछु। मैले पुज्ने भगवान र घर परिवारको शुभकामना र आशीर्वाद मेरो यात्राको लागि शक्ति जस्तै हो। आजको वातावरण निकै खुलेको देखिन्छ। आफन्त र साथीभाइको शुभकामना लिएर काठमाडौँ जिल्लालाई विदाई गर्दै हामी भक्तपुर जिल्लातिर मोड्यौँ। म सँगसँगै 6 जना साथीहरू, युवा साथीहरू हुनुहुन्छ।
त्यो दोमङ पोखरी र हाम्रो तामाङ भाषामा गेगाङ भन्छ, के भनेको पोखरी, गङ भनेको डाँडामा अवस्थित एउटा पोखरीमा चाहिँ प्रत्येक वर्ष जनै पूर्णिमा ठुलो मेला लाग्ने गर्छ। त्यसको लागि हामी यो मेला भर्नको लागि हामी पनि काठमाडौँको साथीहरू यहाँ हाम्रो चमार, हाम्रो भाइ र हाम्रो 3जना, हामी 6जना 7जना टोली हामी जाँदैछौँ। यसको लागि हाम्रो साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ।
विश्व सम्पदा सूचीमा रहेको यो भक्तपुर दरबारको नजिकैबाट गाडी सवार हुँदै गर्दा छुट्टै आनन्द आएको छ। केही वर्ष अगाडि मात्रै सम्पन्न भएको यो फराकिलो चौडा सडकमा गाडीहरूको गति अलि चर्कै हुन्छ। चालकको होसियारी यहाँ अलि बढी आवश्यक हुन्छ। काभ्रेपलाञ्चोक जिल्लाको मुख्य सहर बनेपामा आफूलाई आवश्यक पैसा व्यवस्थापन गरे पश्चात अब यात्रा धुलीखेल हुँदै अगाडि बढ्नेछ। धुलीखेलबाट जुगल हिम श्रृङ्खलाको सबै हिम चुचुराहरू नजिकबाट निहाल्न सकिन्छ। अहिले हिमालको वरिपरि टुवाल र बादल भरिएकोले हाम्रो क्यामेराले देखिराखेको छैन। जुगल हिम श्रृङ्खला नेपालको राजधानी काठमाडौँको सबैभन्दा नजिक रहेको हिमाल हो र यहाँ 6000 मिटरभन्दा माथिका 11वटा हिमालहरू रहेका छन्। यीमध्ये 6151 मिटरको ग्याल्चेन पिक नामको हिमाल केही महिना अगाडि मात्रै सगरमाथा आरोही माया गुरुङको नेतृत्वमा प्रथम पटक हामीले आरोहण गर्न सफल भएको थियौँ। यो बाटो हिमालका लहरहरूको दृश्यहरू अवलोकन सँगसँगै लोकल रक्सी र अर्ग्यानिक लस्सीको लागि प्रख्यात रहेको छ। सुन्दर र मनोरम पाँचकल उपत्यकालाई छोड्दै अब हामी नदीको सङ्गम स्थल दोलालघाट आइपुग्यौँ। समुद्री सतहबाट 620 मिटरको उचाइमा रहेको दोलालघाट आन्तरिक पर्यटकहरूको लागि नेपालकै एक महत्त्वपूर्ण गन्तव्य हो। इन्द्रावती र सुनकोशी नदीको दोभानलाई पार गरेपछि हामी सिन्धुपाल्चोक जिल्लाको भूगोलमा आइपुग्छौँ। यो सानो र पुरानो बजार बलेफी हो। यहाँ लोकल माछासँगै स्वादिलो नेपाली खाना पाइन्छौँ।
बलेफी 678 मिटर।
के के हो दाइ यिनीहरू?
स्वादसँगै भोक भए खाना अत्यन्तै मिठो हुन्छ। हामीले त्यो मिठास यहाँ लियौँ।
Nothing that can be done about the end. Climate change is dangerously real and deforestation. We are our own nemesis.
अब हामी अर्को खोलातिर मोड्यौँ।
यो खोलालाई ब्रह्मानी खोला भनिन्छ र हामीले बलेफी खोला पनि भन्ने गरिन्छ। यसको मुहान जुगल हिमशृङ्खला हो। यहाँबाट पनि जुगल हिमशृङ्खलाका चुचुराहरू देख्न सकिन्छ, तर अहिले मौसम खुलेको छैन, बाटो कच्ची र चिप्लो छ। जलबिरे बजार यो क्षेत्र यहाँको सबैभन्दा पुरानो र चर्चित क्षेत्र हो। नेवार जातिको बाक्लो बसोबास रहेको जलबिरे बजार नेवार समुदायको संस्कार र संस्कृतिको नमुना क्षेत्र मानिन्छ। संस्कृतिको संरक्षणमा यहाँको समुदाय निकै सचेत छन्। खोलाको तीरमा साँगुरा र गुजमुज बस्ती रहेको यो बजारले सबैको मन लोभ्याउँछन्। अहिले हामी ढाँडे बजार आइपुग्यौँ। नयाँ बजारको रूपमा विकास हुँदै गएको यो बजार बलेफी र जुगल गाउँपालिकाको सिमाना क्षेत्र हो। जुगल गाउँपालिकाको कार्यालय पनि यहीँ नै रहेको छ। अब हामी खोला किनारलाई किनारा लगाउँदै उकालो लाग्छौँ। मगर, ब्राह्मण र तामाङ समुदायको मिश्रित बसोबास रहेको राम्चे गाउँ हुँदै हामी हरियाली, खेतबारी र भिरको बाटो हिँडिरहेका छौँ। पारिपट्टि देखिएका गाउँ बस्ती, मनोरम झरना र खोलालाई क्यामेरामा कैद गर्दै। राम्चे आन्यु या तोनेनु बाबा हाँ खोलामा।
यसलाई त नबोके भए नि हुन्थ्यो तपाईँले।
अहिलेका लागि मोटरको अन्तिम गन्तव्य यहीँसम्म भयो।
कति हिँड्नुपर्छ होला अब?
2.5 घन्टा 3 घन्टा।
यो खोलालाई हामी पोङलुङ खोला भन्छन्। यो झोलुङ्गे पुल बनेको केही वर्ष मात्र भयो। यस क्षेत्रका मानिसका लागि अहिले यो पुल वरदान साबित भएको छ। सायद जिल्लामा यो सबैभन्दा ठुलो भिर हुनुपर्छ रक क्लाइम्बिङको विकास गर्न सकिएमा उत्कृष्ट साहसिक खेल गन्तव्य हुने पक्का छ। यहाँको हरियाली, खेतबारी, उकाली, ओह्राली, भिर पाखा, झरना, खोला निकै मनमोहक छ। मलाई लागिरहेको छ यो यात्रा मेरो लागि अत्यन्तै उपलब्धिमूलक हुनेछ। राजधानीको भिडभाडबाट केही समय भए पनि टाढा रहन पाइने र आफ्नो जन्मघरमा पनि पुगिने हुँदा म अलि रोमाञ्चित भएको छु। सायद बाल्यकालका साथीहरूसँग पनि भेटघाट हुन्छ होला। हगाम क्षेत्र, खास यसको नाम हागङ हो। तामाङ भाषामा हा भनेको शिर र गङ भनेको डाँडा, अर्थात् शिरको डाँडा हो। यो गाउँ साँच्चीकै शिरमा रहेको छ।
योभन्दा माथि अर्को कुनै मानव बस्ती रहेको छैन। तामाङ समुदायको बसोबास रहेको यो गाउँमा प्राय घरहरू टाँसिएका छन्। भूकम्पभन्दा पहिले निकै ठुल्ठुला दुई तले तीन तले घरहरू थिए। भूकम्पले भत्काएपछि त्यस्तो घरहरू अहिले देखिँदैन। यस गाउँको 75% भूभाग जङ्गलले ओगटेको छ। यहाँ 79% मानिस कृषिमा निर्भर छन्। यहाँका समुदाय शैक्षिक, राजनीतिक तथा आर्थिक क्षेत्रमा निकै पछाडि परेका छन्, तर आफ्नो धर्म, संस्कृति र संस्कारमा उनीहरू निकै धनी छन्। प्रत्येक वर्ष लाग्ने जनै पूर्णिमा मेला यहाँका स्थानीयवासीका लागि उत्सव नै हो। यहाँ सबैजना लवलस्कार हिँडिरहेका छन् यही मेला भर्नका लागि। हामी पनि काठमाडौँबाट यहाँ आएर मिसिएका छौँ। राजधानीबाट करिब 94 किलोमिटर पर रहेको दमङ पोखरी यस समूहको अहिलेको गन्तव्य हो। हामीसँग अन्य 5 जना झाँक्री पनि सँगसँगै छन्। यो अवसर मेरो लागि अद्भुत लाग्दैछन्। यहाँ मेला भर्न आएका मानिसहरू विशेष गरी जुगल गाउँपालिका वडा नम्बर 4, 5, 6 र 7 का स्थानीयवासीहरू हुन्। युवा, वृद्ध, वृद्ध, बालक सबैजना आफ्नो मनोकामना लिएर गेगाङ जाने गर्छन्।
क्लोजबाट।
झाँक्रीको नाच, बाजागाजा, लावालस्कार, ताती, यो दृश्य हेर्दा लाग्दैछ कि दोमङ पोखरी कुनै सामान्य स्थल पक्कै होइन। यो दृश्यमा देखिरहनु भएको छ यो स्थल नै हो हाम्रो गन्तव्य। म अहिले सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 5 र 6 को बिचमा रहेको यस क्षेत्रकै एकदमै महत्त्वपूर्ण ठाउँ पर्यटकीय स्थल दोमङ पोखरीमा उभिरहेको छु। यहाँ समुद्र सतहदेखि 2200 मिटरको उचाइमा रहेको यो दोमङ पोखरी घेगाङ, हाम्रो तामाङ भाषामा घे भनेको पोखरी, गाङ भनेको डाँडा। यो डाँडामा रहेको यो पोखरीमा प्रत्येक वर्षको जनै पूर्णिमामा विभिन्न ठाउँबाट यस आसपासका विभिन्न गाउँ बस्तीबाट चाहिँ हजारौँ मान्छेहरूको भेला हुने गरिन्छ। हजारौँ दर्शनार्थीहरू चाहिँ यहाँ मेला भर्न आउने गरिन्छ। यसले गर्दा यो ठाउँ चाहिँ यस जुगल गाउँपालिकाभरिकै एउटा महत्त्वपूर्ण ठाउँको रूपमा चिनिन्छ।
झन्डै 30 वर्ष भइसक्यो झाँक्री भएको। यहाँ आएको त अब 30 वर्ष पनि अब भरि नै भइसक्यो पनि होला। महादेवको थान पनि एउटा, अब घेगाङचेनको थान पनि त्यस्तो पनि हो। घेगाङचेन भनेको त अब अम्बरसिंहको चेन पनि भयो, गोलाक चेन पनि भयो, दुधकुरको सेलतप चेन पनि भयो, काटाकुटीको चेन भयो, नाउलिङको हातरा माली चेन भयो, सोले चेन भयो। त्यो गर्दाखेरि 7वटा चेन हुन्छ। त्यही अनुसारको अब धजा सजा धुप सुप यताउता चढाउने यताउताको भावना चाहिँ राम्रै हुनसक्छ।
भगवान्सँग चाहिँ म बल माग्न आएको। ममा एउटा कमजोरी के छ भने अलिक घमण्ड गर्ने कमजोरी छ ममा। म त्यो घमण्ड चाहिँ हटोस् भनेर म भगवान्सँग चाहिँ माग्न आएको।
सानैबाट आउँथेँ, अब भयो रेगुलर आएको 8 वर्ष जति भयो, सधैँ आउँथेँ। पहिल्यैबाट बाउबाजेहरूले नै मान्दै आएको भएर होला विश्वास लाग्छ। शिव मन्दिर छ अनि पूजा गर्छौँ हामी। अब यहाँ पूजा गऱ्यो भने चाहिँ मनले आँटेको पुग्छ भन्छन्, अनि पूजा गर्छौँ, आनन्द फिल हुन्छ यहाँ आएपछि।
यहाँदेखि जुगल हिमाल देख्न सकिन्छ, उता गौरीशङ्कर देख्न सकिन्छ, चारैतिरबाट सबै थोक अलि रमाइलो दृश्यहरू देख्न पाइन्छ। सिधै यहाँदेखि चौतारा सदरमुकाम सिधै देख्न सकिन्छ।
हुन्छ भने हाम्रो संस्कार चाहिँ अब यो अलि बिग्रिँदैछ, यो छोड्दैछ होइन। नजाने कुराहरू चाहिँ हाम्रो युवाहरूले सोच्ने, अलि ठुलो मान्छेलाई के हो यो, यसको महत्त्व के हो भनेर चाहिँ बुझ्नुको लागि युवाहरूले पनि अब प्रेरित गर्ने होइन, अब सबैलाई त्यसरी जानकारी लिने त्यस्तो गऱ्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ होइन। अनि देश विदेशमा जहाँ रहे पनि आफ्नो संस्कार चाहिँ नबिर्स्नु भन्न चाहन्छु म।
हेर्नुहोस् अब अहिले हेर्नु न, अब बिचबिचमा अब फोहोर प्लास्टिकहरू बोतलहरू सबै फ्याल्ने यताउता भएको छ। यसमा पनि एउटा समिति भयो भने यो पनि सफा हुन सकिन्थ्यो होला। हामी माथि नै पुग्नुपर्ने छैन। तपाईँ हामीले वरिपरि यो देउता वरिपरि चाहिँ स्थानको वरिपरि चाहिँ सफा गऱ्यो भने देउताले उसै त्यत्तिकै नै हामीलाई जे मनले इच्छा जागेको छ, इच्छा जे मागेको छ त्यो चाहिँ प्राप्त गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
झाँक्री, लामा र सर्वसाधारण व्यक्तिहरू काँपिरहेका छन्। मेरो जीवनमा लामा पनि यसरी काँपेको पहिलोचोटि देख्दैछु।
तेमी शान्ति तो बंगा रिची खन्दनीले एकदम फल फक्दो पुजन दिता रिची तिनी एकदम रमाइलो दाजी ची अब घेगाङ्गी यात्रा।
बुढी भइहाल्यो अबदेखि के माग्नु त खोइ, के माग्नु, जे माग्यो नि त्यतिको त होला नि हामीलाई, होइन त?
बुढी भए के माग्नु पर्दैन। अहिले चाङ्गिला दोजु बुढोमा
चाङ झिन्जी पूजा झिन्जी हानी चाहिँ ए चे प्रान्चिरी बा तो ज्याङ बे ए
यो वरिपरि हिँड्ने बाटो राम्रो बनाइदियो भने, अब त्यो भगवान थानलाई मन्दिर राम्रो भयो भने, अनि त्यो हिँड्ने आउने जाने बाटो कम्तीमा सिँढी मात्रै भइरहेको भए पनि त्यहाँ त कति मान्छे लडिरहेको हुन्छ नि त। आयो अहिले म भर्खर लडेँ चिप्लेर। अनि यो वरिपरि पनि पुरै बार लाएर होइन, अब राम्रोसँग बाटो बनाउन सक्यो भने, अनि मान्छेहरू बाहिर बाहिरबाट पनि मान्छेहरू ल्याउन सक्यो भने यो सधैँ लाग्ने चाड हो, सबैलाई थाहा भएको कुरा हो। त्यो भएर एकदम सम्भावना छ, पर्यटकीय सम्भावना चाहिँ छ।
सोलमारी हो यो गाउँको लोकल सोलमारी। यो अहिले अब हाम्रो यो यात्राको अन्तिम अन्तिम अब खाजा खाँदैछौँ। हामीले यो ठाउँलाई एउटा हामीले भर्खरै आरोहण गरेको जुगल हिमाल आरोहण पछाडि यो ठाउँमा हामीले जुगल हिमाल हुँदै हामीले गुम्बा डल्ले पोखरी पाङताङ हुँदै यो ठाउँमा आएर चाहिँ हामीले सेन्टर महत्त्वपूर्ण ठाउँको रूपमा लिन सकिन्छ। यसले गर्दा हामी यस ठाउँलाई चाहिँ सबैतिरको एउटा सेन्टर पोइन्ट, सबैतिरको सेन्टर पोइन्ट बनाएर चाहिँ यसलाई चाहिँ एउटा प्रचार प्रसार गर्नु देखिन्छ। जस्तै अब ढाँडेबाट यता यानगढदेखि हगाम हुँदै हाप्रा हुँदै र यसै गरी यो दोमो पोखरी बसेर हामी यता पाङताङ डल्ले पोखरी हुँदै गुम्बा हुँदै उता जान सकिन्छ। त्यसले गर्दा हामीले भैरवकुण्ड, जुगल हिमाल र सम्पूर्णलाई यो सेन्टरको रूपमा यो बेल्टको सबभन्दा महत्त्वपूर्ण ठाउँ, यसलाई सेन्टरको रूपमा चाहिँ हामीले विकास गर्ने सम्भावना धेरै छ। त्यसले गर्दा सम्पूर्णमा म स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारलाई म विशेष अनुरोध गर्न चाहन्छु, यति नजिकको ठाउँ, यति सम्भावना भएको ठाउँलाई चाँडोभन्दा चाँडो पूर्वाधारको विकास गरेर प्रचार प्रसारका कुराहरू गरेर हामीले चाँडोभन्दा चाँडो यो विकास गर्न सक्यो भने यस आसपासको जति पनि जनताले प्रत्यक्ष रूपमा लाभ लिन सकिन्छ। यसर्थ म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु। Thank you.